नमस्ते तपाई सम्पूर्णलाई मिस्टेरियस नेपालको युट्युब च्यानल मार्फत आज पनि हामी उपस्थित भइसकेका छौँ। कोरोनाका बारे जान्नै पर्ने 8 तथ्य लिएर कार्यक्रमबाट उपस्थित भइसकेका छौँ। कोरोना भाइरस कोभिड-19 को संक्रमण चीनको वुहान हुँदै अहिले विश्वभर नै फैलिएको छ। कोरोना जनावरबाट मानिसमा र पर्याप्त जानकारीको अभावमा विश्वभरि नै फैलिएको हो। यो भाइरस पहिचान सन् 2019 को अन्तिम दिन भएको थियो। अहिलेसम्म कोरोनाको संक्रमणबाट विश्वभरमा हजारौं संख्याको बढीमा मानिसहरूको ज्यान गइसकेको छ। विश्व स्वास्थ्य संगठनले विश्व स्वास्थ्य आपतकालको घोषणा गरिसकेको छ। यहाँ कोरोनाको बारेमा विभिन्न प्रश्न र तिनको समाधानको बारेमा चर्चा गरिएको छ। कोरोना के हो? विश्व स्वास्थ्य संगठनका अनुसार कोरोना भाइरस विभिन्न भाइरसहरूको समूह हो। यो भाइरस सुरु सुरुमा सामान्य रुगाखोकीबाट सुरु भई पछि ज्यानै लिने किसिमको हुन्छ। यो भाइरस मानिस र जनावरमा दुवैमा देखिन सक्छ। चीनको वुहान सहरबाट फैलिन सुरु गरेको यो भाइरसको लक्षण सार्स र मर्सको जस्तै लक्षण हुने बताइएको छ। यसको सुरु सुरुमा श्वास प्रश्वासको समस्यादेखि पछि निमोनिया हुने, मृगौलाले काम गर्न छोड्ने र कलेजोमा तरल पदार्थको वृद्धि हुने जस्ता लक्षण हुन्छन्। कसरी फैलिन्छ यो भाइरस? विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसलाई कोभिड-19 पनि औपचारिक नाम दिएको छ। यो भाइरस सार्सभन्दा सजिलै सर्न सक्ने विज्ञहरूको बुझाइ छ। यो सरुवा भएकाले पनि मानिसहरूमा यसको अझ महामारी फैलाउन सक्ने आशंका गरिएको छ। कोरोनाको पहिचान हुने करिब 2 हप्ता कुर्नुपर्ने र यसअघि नै कोरोना मानिसमा सरिसक्ने भएकाले यसको जोखिम बढेको हो। सार्स भाइरस मानिसमा पूर्ण रूपमा विकसित भइसकेपछि मात्रै अरूमा सर्ने भएकाले यसको नियन्त्रणमा केही सहज भएको थियो। न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिकलको एक रिपोर्ट अनुसार कोभिड-19 को संक्रमणको उच्च जोखिम मानिसमा यसका लक्षणहरू देखिन थालेपछि क्रमशः हुने उल्लेख छ। कोरोना भाइरस फ्लू जस्तै गरी फैलिने सो रिपोर्टमा उल्लेख गरिएको छ। कसमा कोरोनाको उच्च जोखिम हुन्छ? श्वास प्रश्वास सम्बन्धी रोग भएका वृद्ध वृद्धा र डायबिटिज र उच्च रक्तचाप भएका व्यक्तिहरूमा यसको उच्च जोखिम हुने बताइएको छ। यी मध्ये पनि पुरुषमा यसको जोखिम बढी हुने बताइएको छ। यसका विभिन्न लक्षणहरूका बारेमा बाहिर आइसकेका बेला अझ नयाँ नयाँ लक्षणहरू देखा परिरहेका छन्। हाम्रो रोग प्रतिरोधात्मक क्षमताले ब्याक्टेरियासँग कसरी जुधिरहेको छ भन्ने कुराले यसको जोखिम निर्धारण हुन्छ। टोरेन्टो विश्वविद्यालयका सरुवा रोग विशेषज्ञ अलिसन म्याकगियरले भने, कोरोनाको लक्षण सामान्यतया श्वास प्रश्वास नै हो। सीडीसीको अनुसार रुगाखोकी, मन्द श्वास प्रश्वास यसका मुख्य लक्षणभित्र पर्दछन्। ज्वरो पनि मुख्य लक्षणभित्रै पर्दछ। यसको जोखिम व्यक्तिको उमेर र उसको रोग प्रतिरक्षा क्षमतासँग निर्भर हुन्छ। विशेष गरी ज्येष्ठ नागरिक जसमा मुटु रोग, डायबिटिज र अरू श्वास प्रश्वास सम्बन्धी रोगहरू भएका व्यक्तिहरूलाई सुरुमा निमोनियाबाट सुरु भएर शरीरका अङ्गले काम गर्न छोड्नेसम्म हुन्छ। क्यालिफोर्निया रेडियो स्टेसनका प्रमुख म कोरोना संक्रमण भएको छु उनले दि पोस्टको विचार पृष्ठमा भनेका छन्, तर अहिलेसम्म एकदमै ठूलो असर भने देखा परेको छैन। उनी 60 वर्ष पार गरिसकेको जनाइएको छ। शारीरिक दुखाइ आदिले गर्दा अप्ठ्यारो महसुस भएको छैन। उनले भने, म राम्रोसँग सास फेरिरहेको छु। नाकमा सिगान जम्ने किसिमको कुनै लक्षण देखिएको छैन, बरु छाती कसिएको महसुस भएको छ, खोकी लागेको छ। यदि मलाई यही रोग घरमा बस्दा लागेको भए म नियमित काममा जाने थिएँ। कसरी गर्ने तयारी? कोरोना भाइरसको संक्रमणबाट मानिसमा एक किसिमको त्रास फैलिएको छ। महामारी विज्ञका अनुसार यसको तयारी भनेकै धीरता हो। आत्तिएर समस्याको हल नहुने र यसको सतर्कता भनेकै यसको सामना गर्नु हो। नआत्तियौँ। युसिएलका महामारी तथा औषधि विज्ञ टिमोथी ब्रिबेरीले भने, आत्तिनु र अरूलाई यसबाट उत्पन्न डरको बारेमा अरूलाई सुनाउनाले केही परिवर्तन हुँदैन। डर र भाइरस सम्बन्धी नकारात्मक भावनालाई मनमा बस्न नदिउँ। यसको नियन्त्रणका लागि सधैँ साबुन पानीले हात धुने, हाच्छिउँ गर्दा नाकमुख छोप्ने, यदि बिरामी भएमा घरमा बस्नु नै यसको नियन्त्रणको उचित उपाय हो। सीडीसीका अनुसार बाथरुम गएपछि हाच्छिउँ गरेपछि करिब 20 सेकेन्ड जति हात धुनुपर्छ। नाङ्गा हातले आँखा, नाक, मुख नछुन समेत सीडीसीले आग्रह गरेको छ। मास्क लगाउनु आवश्यक छ? यदि तपाईँ पहिलेदेखि बिरामी हुनुहुन्छ र चिकित्सक होइन भने यसको एउटा छोटो उत्तर भनेको नलगाउनु नै हुन्छ।
मास्क लगाउनु यसको नियन्त्रणका लागि पर्याप्त नभएको बताउँदै मास्क लगाउनु भनेको आफूमा रहेको भाइरस अरूमा फैलन नदिनको लागि हो, ब्रिबेरले भने। सामान्य सर्जिकल मास्कले बिरामी व्यक्तिको मुखबाट आउने छिट्टाहरू रोक्ने भएकाले यसको प्रयोग विशेष गरी चिकित्सक र बिरामी व्यक्तिहरूले गर्नु उपयुक्त हुन्छ। कोरोना लागेका बिरामी निको हुनु भनेको के हो? सरुवा रोगबाट निको हुनु भनेको एक त रोकथाम, अर्को पूर्ण रूपमा निको हुनु हो। एमोरी युनिभर्सिटी अफ मेडिसिनका प्रोफेसर ब्रुस रिब्रीले जानकारी गराएर यदि कोही सुधारको महसुस गर्छ र सम्बन्धित रोगको लक्षण पनि देखा पर्न छाडेकोमा त्यसलाई क्लिनिकल्ली क्युवार्ड भनिन्छ भने यदि सम्बन्धित डाक्टरले बिरामीलाई निको भएको महसुस गरेर अब सो रोग अरूलाई नसर्ने भन्ने पुष्टि गरेपछि त्यसलाई प्याथोजन क्युवार्ड भनिन्छ। कहिले होला पूर्ण नियन्त्रण? कोभिड-19 मौसमी हुन सक्ने विभिन्न विज्ञहरूले बताएका छन्। जाडो मौसममा यसले असर छाडेकाले यसको असर गर्मीमा बिस्तारै कम हुँदै जान सक्ने विश्वास गरिएको छ। यसको अधिक सङ्क्रमण उत्तरी क्षेत्रतिर ज्यादा देखिएकाले पनि यसको असर गर्मीको समयमा कम हुने विश्वास गरिएको छ। यसको बारेमा केही पत्ता लागि नसकेकाले यसले यही नै गर्छ भनेर भन्न सक्ने स्थिति छैन। म्याकगियरले भने यसरी फैलिन्छ भनेर यकिन गरेर भन्न नसकिने स्थिति छ। कोरोना पनि अरू नियमित फ्लू जस्तै भएको तर यो कसरी फैलिन सक्छ भन्ने विषयमा अझै पनि यकिन गर्न सकिएको छैन। प्रिय दर्शकहरू, हामीले तपाईँलाई सुनायौँ कोभिड-19 को विषयमा, कोरोना भाइरसका विषयमा केही तथ्यहरू तपाईँलाई सुनाएका थियौँ। तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव साथै प्रतिक्रिया दिन भने नबिर्सनुहोला र तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न पनि नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हाम्रो भिडियो सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। धन्यवाद।